आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सेफ्नो टिभी र म हुँ आत्मध्वज। दर्शक महानुभावहरू, आज म यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको। कसो गर्ने हो गीत चाहिँ अहिले बजारमा ल्याइसक्नु भएको छ, जुन गीत चर्चित गायक विश्वदोङ र सुमिना लोको आवाजमा रहेको यो कसो गर्ने होमा मोडलिङ गरेर यो साइप्रसमा उहाँहरूले छायाङ्कन गरेर उहाँहरूले अहिले बजारमा ल्याइसक्नु भएको छ।
विश्व
सर्वप्रथम उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू दुईजनालाई सेफ्नो टिभीमा स्वागत छ।
लासो ठाकुरजी नमस्ते, धेरै धेरै धन्यवाद।
है नमस्ते तपाईँलाई। फर्स्ट अफ अल त
सन्चै हुनुहुन्छ नि?
एकदमै तपाईँलाई
फिट एन्ड फाइन है। तपाईँहरूले अब यो कसो गर्नु हो गीत त ल्याउनु भयो बजारमा, सुरुमा युट्युबमा आउँदाखेरि तपाईँहरूलाई कस्तो फिल भएको थियो?
यो गीत हामीलाई पहिलोचोटि त धेरै राम्रो लागेको थियो। तपाईँलाई कस्तो लागेको थियो? मलाई चाहिँ एकदमै राम्रो लागेको थियो है गीत चाहिँ।
अब भिडियो चाहिँ कस्तो भने हामीले जति दुःख गरेका थियौँ, हाम्रो एउटा टिमै छ हामीले चाहिँ यो भिडियो चाहिँ साइप्रसमा सुट गरेका थियौँ भने होइन, धेरै ठुलो टिम थियो। सबैजना फर्स्ट अफ अल त म सबैजना टिमहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु जतिले पनि हामीलाई सहयोग गर्नुभयो आफ्नो ठाउँबाट। हामीले भिडियो हेर्दाखेरि चाहिँ हामीले दुःख गरेको अनुसार हामी खुसी नै छौँ, सबैसँग सबै हामी खुसी नै छौँ।
हजुर, ओके। अब कसो गर्नु हो चाहिँ अब हामी बिस्तारै कुरा गर्छौँ त्यसको बारेमा पनि। सबभन्दा पहिला हामी सेगमेन्ट छ आइस ब्रेकर, जसबाट चाहिँ तपाईँ हामीले चाहिँ मनका कुराहरू हरेक कुराहरू खोताल्ने प्रयास गर्छौँ। भन्न खोजेको तपाईँहरूको हरेक जर्नीको बारेमा हामी कुराकानी गर्नेछौँ। अब दुवैजनाले पालै पालो भनिदिनु होला है त। उमाबाट सुरुवात गर्न चाहन्छु म। मोडलिङमा त कसरी प्रवेश गर्नुभयो? मोडलिङमा भन्न खोजेको अब मोडलिङ प्रवेश गर्ने इन्सपायर भएर हुनसक्छ अथवा मोडलिङमा
यस्तो हो, कलाकारी क्षेत्र भनेको मेरो बच्चैदेखिको एउटा सपना होइन, इच्छा, मेरो रहर पनि हो। अनि त्यही भएको कारणले चाहिँ एकदम हजुर एकदम
खेल्न मन थियो, अनि खेलिहाल्नु। अनि तपाईँ?
मेरो चाहिँ यस्तो भयो, मेरो चाहिँ यो जर्नी चाहिँ कसरी सुरु भयो भने म चाहिँ योभन्दा लगभग 9 वर्ष अगाडि चाहिँ इन्डियामा गएको थिएँ है, कामको सिलसिलामा इन्डिया पुगेको थिएँ म। अनि इन्डिया पुग्ने क्रममा चाहिँ मैले यही म्युजिक फिल्डको साथीहरू भेटेँ। अनि त्यसपछि चाहिँ उहाँहरूसँग कुरा गरेर चाहिँ मैले योभन्दा 9 वर्ष अगाडि पनि मैले एउटा म्युजिक भिडियो खेलेको थिएँ। त्यो चाहिँ तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, किनभने त्यो धेरै पहिलाको भएर म आफूले हेर्दा पनि म आफै हाँस्छु। त्यस्तो अब हुन्छ नि, जुन फिल्डको साथीहरू भेट्यो त्यही फिल्डमा चाहिँ आफूलाई पनि इन्ट्रेस्ट लाग्ने रहेछ क्या। उनीहरूसँग कुरा सुनेपछि, उनीहरूसँग कोल्याब भएपछि बिस्तारै बिस्तारै मैले योभन्दा 9 वर्ष अगाडि चाहिँ एउटा भिडियो खेलाएको थिएँ। र अहिले साइप्रसमा आएपछि यो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो। योभन्दा अगाडि चाहिँ साइप्रस युरोप देश थियो भने यो चाहिँ कसो गर्ने हो, त्यही हो। बच्चैदेखि म चाहिँ अलिअलि नाच्थेँ, बे वर्तमानतिर गाउँघरतिर नाच्ने, अनि त्यही भएको कारणले चाहिँ नाच्न मन लागेको भएको कारणले चाहिँ अहिले भिडियोसम्म पुगेको छु, त्यही हो।
पहिलो म्युजिक भिडियो खेल्दाको अनुभव कस्तो थियो?
पहिलो म्युजिक भिडियो खेल्दाको अनुभव भन्नुपर्दाखेरि चाहिँ हामीले सानो टिमबाट गरेको थिएँ त्यतिखेर चाहिँ, साथीहरू दुई चारजना साथीहरू मिलेर गरेको थियौँ। अनुभव चाहिँ कस्तो भने फर्स्टचोटि सुट गर्दाखेरि होइन, कस्तो भयो भने सानो टिम भएको कारणले पनि सजिलो पनि भयो, धेरै कुराहरू जानेको पनि थिएन, अनुभव पनि भयो, जे सिकियो केही कुराहरू। त्यही बावजुद अहिले अलिकति राम्रो गर्न सकेको छु जस्तो लाग्छ, त्यही हो।
तपाईँको कस्तो थियो अनुभव?
मेरो अनुभव त धेरै कस्तो भन्छ, डर अलि हुन्छ नि, डर लाग्ने थियो।
डर लाग्ने
किन भन्दा मेरो पहिलोचोटि थियो नि त त्यो म्युजिक भिडियो त, पहिलोचोटि त्यही भएर
भनेपछि पहिलो क्यामेरा फेस गर्दा नर्भस हुनुहुन्थ्यो तपाईँ?
एकदमै म चाहिँ थिएँ।
नर्भस भन्दा पनि म चाहिँ पहिला पहिला सानो सानो बेलामा प्रोग्रामहरूमा नि नाचिराखेको कारणले चाहिँ खासै डर चाहिँ लागेन।
तपाईँहरूलाई क्यामेरा अघि कन्फिडेन्ट लाग्छ कि रियल लाइफमा?
म चाहिँ क्यामेरा भयो भने चाहिँ मजा आउँछ, फेरि क्यामेरा भयो भने चाहिँ मजा आउँछ, देखाउँ देखाउँ लाग्छ।
उमा मिसलाई
मलाई अलि डर हुन्छ है क्यामेरामा चाहिँ।
हो। म्युजिक भिडियोको जर्नीको बारेमा म केही कुराकानी सोध्न चाहन्छु। अहिलेसम्म तपाईँहरूले कतिवटा म्युजिक भिडियो खेल्नुभयो? उमा
मैले त छैन, त्यही साइप्रस र यो मात्रै हो, दुइटा मात्रै हो अहिलेसम्म।
दुईवटा हो। अनि तपाईँले
मेरो चाहिँ यो थर्ड हो। योभन्दा पहिला चाहिँ माथि माथि लेकमा चौरीगाई भन्ने छ होइन, अनि त्यसपछि सेकेन्डमा चाहिँ साइप्रस युरोप देश, अनि त्यसपछि यो चाहिँ कसो गर्ने हो, यो चाहिँ हाम्रो थर्ड थियो मेरो चाहिँ।
म्युजिक भिडियो छान्दा कुन कुरालाई प्राथमिकता दिनुहुन्छ? स्टोरी, आर्टिस्ट, बजेट अथवा टिम?
म त सबभन्दा यसमा भन्छु होइन, बजेट पनि चाहिन्छ अनि उस पनि चाहिन्छ, के भन्छ, टिम पनि चाहिन्छ होइन।
तपाईँले?
म चाहिँ अहिले आएर चाहिँ मैले चाहिँ लिरिक्स पनि हेर्न थालेको छु मैले पर्सनल्ली चाहिँ है। मलाई लिरिक्स चित्त बुझ्यो भने अनि एउटा टिम त अभियसली चाहिन्छ चाहिन्छ नै हामीलाई, टिम राम्रो भएन भनेदेखि त काम गर्न गाह्रो भइन्छ, त्यही भएर टिममा लिरिक्स पनि हेर्छु म चाहिँ।
कसो गर्ने हो सुटिङ गर्दाको च्यालेन्जिङ के थियो? एकदम च्यालेन्जिङ मोमेन्टहरू।
तपाईँ भन्नुहोस् न,
भन्नु तपाईँ भन्नु।
भन्नु न, के हुँदैन।
एकदमै गाह्रो थियो है, किनकि यो साइप्रसमा होइन अर्काको देशमा 12 घन्टा ड्युटी गरेर छुट्टी मिलाउन गाह्रो भएको थियो होइन। अनि त्यो सँगसँगै हामीसँग सपोर्टिङ डान्सरहरू ल्याउनको लागि एकदमै गाह्रो भएको थियो। कतिजनालाई त हामीले जिउ जिउ पनि गरेँ कि ल आइदिनुहोस् प्लिज भनेर भने। हुन त अहिले आइदिनुहरू सबैजनाले चाहिँ राम्रोसँग साथ दिनुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। एकदमै साथ सपोर्ट दिनुभएको छ, तर पनि एकदमै गाह्रो भएको थियो।
कसो गर्ने हो सुटिङ गर्दा?
ए एकदम हजुर,
तपाईँ के भन्नुहुन्छ चाहिँ?
त्यही हो, उमेशले भने जस्तै हामी परदेशमा बसेर पनि यो एउटा आफ्नो रहर हो होइन, अनि आफ्नो परम्परा कल्चर हामी एउटा तामाङ भएको कारणले पनि यो सेलो फिल्डमा छौँ अहिले चाहिँ हामी होइन। तामाङ सेलो इन्डस्ट्रीलाई चाहिँ अलिकति रहर भएको कारणले पनि गरौँ भन्ने कुरा हो। र गाह्रो त एकदमै थियो हामीलाई, किनभने म चाहिँ झन् एज अ होटलमा काम गर्ने भएको कारणले होइन, छुट्टी पनि नमिल्ने, एकदम बिजी हुन्छ नि त सन्डे। जे होस् जसो तसो गरियो, धेरै गाह्रो थियो, कहिले पानी पऱ्यो, कहिले छुट्टी मिलेन, कहिले ड्युटी सकेर भए पनि सुट गरेको थियौँ हामीले। 3 दिन सुट गरेको थिएँ, 3 दिन सुट गरेर भए पनि तपाईँहरूको माझ चाहिँ ल्याएको छु। हेर्नु भएको छैन भने हेर्नु होला।
पछाडि अब अर्को चाहिँ क्रस सेगमेन्ट छ।
ठिक
क्रस सेगमेन्टमा चाहिँ अब तपाईँहरू दुईजनामा यस्तो क्रस हुनसक्छ है। तपाईँहरू रिलको मात्र जोडी हो या रियलै जोडी हो?
हामी रिलको मात्रै हो, रियलमा त 1% पनि नजानु।
आकाश
होइन होला है,
एकदमै हो।
साँच्ची हो आकाश?
होइन होइन, त्यस्तो होइन, जिस्काइदिएको मात्र हो। हामीलाई चाहिँ कस्तो भने, म चाहिँ के भन्न चाहन्छु भने धेरैजना दर्शकहरूले चाहिँ जतिले पनि हामीलाई चिन्नुहुन्छ, जतिले पनि टिकटक हेर्नुहुन्छ, भिडियोज हेर्नुहुन्छ, उहाँहरूले चाहिँ हामी चाहिँ रियल कपालै भन्ने सोच्नु हुँदो रहेछ। हामी चाहिँ त्यस्तो रियल कपाल चाहिँ होइन, तपाईँहरूलाई म भन्छु है, हामी चाहिँ रिलको कपाल हो। हामी जे जति छौँ रिलमै मात्र छौँ।
तपाईँहरू कसरी भेट भयो त?
हामी यही काम गर्ने सिलसिलामा उहाँलाई पनि अब होइन, हामी साइप्रसमा आएर भेट
साइप्रसमा भेट भएको कि पहिलै थियो नेपाल?
खासमा चाहिँ टिकटकबाट हो।
भएको टिकटकबाट।
हामी टिकटकमा चाहिँ लगभग 2 वर्ष नै भयो लगभग हामी साइप्रस आएर नै भेट भएको। उहाँ पनि साइप्रसमा हुनुहुन्थ्यो, म पनि साइप्रसमा थिएँ। टिकटकबाट नै भेटघाट भएर टिकटकमा यसो हाइहेलो हुन्थ्यो, त्यहाँबाट हामी म्युजिक भिडियो गरेको हौँ।
तपाईँहरू दुईजना भनेपछि दुईवटा भिडियो खेल्नुभयो भनेपछि तपाईँहरू दुईजनाले एक अर्कामा रेट गर्नु पऱ्यो भने 10मा कति नम्बर दिनुहुन्छ उमा मिसले?
हजुर,
मैले
आकाशलाई। आकाश कस्तो लाग्छ पहिला भन्नुहुन्छ?
ठिकै हुनुहुन्छ। सबभन्दा त उहाँको नम्बर 1 भनेको चाहिँ सपोर्टिङ हुनुहुन्छ। यस्तो गरौँ है भन्दाखेरि मान्नुहुन्छ, ओके भन्नुहुन्छ, त्यो नै सबभन्दा राम्रो लाग्छ मलाई चाहिँ। अब अरू त अब देखिरहनु भएको छ सबैजनाले, भन्नुपर्ने नै त्यही होला मलाई चाहिँ जहाँसम्म लाग्छ।
अनि आकाश 10मा कति दिनुहुन्छ तपाईँ?
10मा अब अरूमा त खै भन्न सकिँदैन, अब अरूहरूले पनि देखिरहनु भएको छ, त्यो मैले भन्न सक्दिनँ। अब यही साथ सपोर्टमा यसरी मिलेर काम गरौँ भन्न चाहिँ उहाँ 10मा 10 नै हुनुहुन्छ एकदमै।
हो? अनि आकाशलाई कस्तो लाग्छ?
अब के वाइज भने अल अब सबै
ओभरअल्ली भन्दाखेरि कस्तो छ म्युजिक जर्नीमा कस्तो छ, पर्सनालिटीहरूदेखि लिएर हरेक?
यस्तो छ। अब म्युजिक भिडियोमा चाहिँ एज अ मेरो रिल पार्टनरको हिसाबले चाहिँ अघि मलाई उहाँले पनि भन्नुभयो, एकदम सपोर्टिभ हुनुहुन्छ होइन। हरेक चिजमा चाहिँ हुन्छ नि, यस्तो गरौँ यसरी गरौँ भन्दाखेरि मैले भनेको कुरा नि उहाँले मान्नुहुन्छ, अनि उहाँले भनेको कुरा नि म मान्छु है। त्यो चिजमा यो जुन यो फिल्डमा चाहिँ उहाँ 10मा 10 हुनुहुन्छ, उहाँलाई इन्ट्रेस्ट पनि छ यो फिल्डमा होइन, त्यही भएर उहाँलाई होइन होइन त्यो होइन, 10मा 10 दिन्छु होइन।
उहाँले 10 दिनुभएको भएर हो क्या?
अनि अब लुक्स वाइज भन्नुहुन्छ भने त दर्शक महानुभावहरूलाई थाहा छँदैछ, ब्युटिफुल हुनुहुन्छ, सबै चिजमा पर्फेक्टनेस। अब 10भन्दा कम दियो भने भोलि मलाई दर्शकले गाली पनि गर्नुहुन्छ, यति राम्री मान्छेलाई किन 10मा चाहिँ घटायो यति भन्नुहुन्छ। त्यही भएर 10मा 10 सबै चिजमा पर्फेक्ट हुनुहुन्छ।
तपाईँहरू बिचमा मनमुटाव भएको छ?
छैन,
सबभन्दा छिटो को रिसाउँछ तपाईँहरू दुईजना मध्ये?
उहाँ एकदम रिसाउनुहुन्छ काम गर्ने बेलामा पनि अरू बेला पनि।
हो हो आकाश?
हुन्छ होला सायद, त्यो चाहिँ होला होला भन्छु म चाहिँ, म एक्सेप्ट गर्छु।
ओके
अब काम गर्दै जाँदाखेरि चित्त बुझेन भने जो पनि रिसाउँछ, जसलाई पनि चित्त नबुझेपछि होइन सबभन्दा
यस्तो पनि हो, मैले त्यो कुरालाई कन्ट्रोल गर्छु भने उहाँले अलिक गर्नुहुन्न कि थोरै बचपन देखाइदिनुहुन्छ कि थोरै चाहिँ त्यस्तो हुनुहुन्छ है उहाँ चाहिँ।
हो, ओके ठिक छ। अब हामी चाहिँ एउटा ट्यालेन्ट सेगमेन्ट भन्छौँ होइन। यो ट्यालेन्ट सेगमेन्टमा चाहिँ अब तपाईँहरूको ट्यालेन्ट भनौँ न अब कस्तो छ भन्ने हामी जानकारी लिन्छौँ। पहिला सुरुमा आकाशबाट सुरुवात गरौँ है त।
ओके।
आमा शब्दको कसरी बयान गर्नुहुन्छ?
म चाहिँ के भन्छु भने हामी परदेशीको लागि चाहिँ स्पेसल परदेशीको लागि यो आमा भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ होइन, त्यो जसको पनि के तपाईँहरूको पनि त्यस्तै हुन्छ होला, आमा भन्ने शब्द सुन्यो भने चाहिँ मन कता कता कटाका खाने र आँखाबाट आँसु आउन सुरु भइहाल्छ क्या। आमा भन्ने चिज चाहिँ अब बयान कसरी गरौँ, सबै चिजै आमा हो जस्तो लाग्छ क्या होइन। त्यही हो, आमा भनेको चाहिँ मेरो भगवान् हुनुहुन्छ, मेरो आमा मेरो भगवान् हो, सबैको भगवान् हुन्छ, छुट्टा छुट्टै भगवान् हुन्छ, त्यो भगवान् पनि आफ्नो ठाउँमा छँदैछ। तर मेरो मेन स्पेसल भगवान् भनेको चाहिँ मेरो आमा हो। मैले मेरो आमालाई चाहिँ यहाँबाट पनि एकदम सम्झिन चाहन्छु। Love you so much mom. त्यही हो,
आमाभन्दा पछाडि तपाईँले सम्झिनु पर्ने मान्छे छ आमा जस्तै?
आमाभन्दा पछाडि सम्झिने भनेको त अब खासै त्यस्तो सम्झिनै पर्ने त अब सबैजना नै हो होइन। सबैजना मेरो चाहिँ दिदीहरू धेरै हुनुहुन्छ, 5जना दिदीहरू हुनुहुन्छ। आमा पछिको आमाहरू भनेको मेरो दिदीहरू नै हुनुहुन्छ।
उमा मिसलाई चाहिँ आमा शब्द कसरी बयान गर्नुहुन्छ?
आमा भनेको त मेरो संसार हो दाइ होइन। आमा भएन भने त म त कसम हुन्छ नि, मेरो त सबै थोक नै आमा हुनुहुन्छ कि साथी हुन्छ नि, एभ्रिथिङै प्रेम। मान्छेहरूको आफ्नो एउटा प्राइभेटी मान्छे हुन्छ नि त होइन, तर मेरो त सबै आमा नै हुनुहुन्छ कि यदि आमा भएन भने नि म त हुँदिनँ होला कि दाइ। त्यही भएर मेरो लागि त सबैभन्दा ठुलो आमा नै हो, मेरो संसार हो कि, my everything is my mom के।
आमाभन्दा पछि चाहिँ को हुनुहुन्छ?
आमा पछिको चाहिँ मेरो मामा घरको बजु र अनि मेरो मामा हुनुहुन्छ होइन।
उहाँहरूले के
यस्तो हो, आमाले गर्नुपर्ने ठाउँमा उहाँले गर्नुभएको छ, जुन कि मेरो अरूबाट हुने आशहरू हुन्छ नि। जस्तै अहिले म विदेशमा छु होइन, परदेशमा छु, म खाएको छु या के गरिराखेको छ भनेर अरूले मलाई बुझ्न चाहन्न कि, उनीहरूले देखिरहेको छ त म सिर्फ पैसा कमाएको मात्रै, मेरो दुःख त देख्नुहुन्न नि त। यदि म यहाँ केही भइहाल्यो भने मेरो आमाले केही गर्न सक्नुहुन्न, मेरो आमा एकदम सोझी हुनुहुन्छ होइन, उहाँले गर्नु भएन भने मेरो मामाले गर्ने हो कि। त्यही भएर मेरो लागि आमा पछिको भनेको मामा घरको बजु र मेरो मामा हुनुहुन्छ।
कस्तो भावुक बनाउनु भयो तपाईँले होइन? एनिवेज, नेता कस्तो हुनुपर्छ उमाबाटै सुनौँ न त।
नेता कस्तो हुनुपर्छ भने
ठिक छ, उहाँ चाहिँ एकछिन के अरे
मलाई एकदम त्यो भइरहेछ
भावुक
काम डाउन हुनुहुन्छ, तपाईँबाट
कि।
हुनुभयो, ठिक छ।
सुरुवात गर्नु। नेता कस्तो हुनुपर्छ?
नेता अब खासै पोलिटिसियनमा चाहिँ त्यति धेरै मलाई खासै त्यति धेरै चाहिँ थाहा छैन है। अब थाहा नै छैन त भन्न मिल्दैन, एउटा नेपाली भएपछि अलिअलि देखिरहेछ हामीले, योभन्दा धेरै वर्षदेखि नै देखिरहेको हो। सो के भन्छु भने म चाहिँ यति मात्रै भन्छु, धेरै बोल्दिनँ मलाई यो बारे चाहिँ होइन। म चाहिँ के भन्छु भने हाम्रो देशलाई अहिले हाम्रो जस्तो स्थितिमा छ त्योभन्दा अलिकति राम्रो चाहिँ बनाउनुहोस् भन्छु, त्यति मात्र हो है। अब त्यही हो, नेता हुने बित्तिकै अब मैले यस्तो चाहियो त्यस्तो चाहियो भनेर हुने त केही पनि होइन है। तपाईँले सोधिहाल्नु भयो, जे होस् त्यही हो, हाम्रो नेपाललाई अलि बेटर बनाइदिनु होला प्लिज, त्यही हो।
गुड।
म चाहिँ त्यति मात्रै भन्छु।
तपाईँलाई नेता कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेता कस्तो हो नि, केपी ओली जस्तो त नहोस्, एक्चुअली भन्नुपर्दा अहिले बालेन शाह जस्तो नै होस् होइन, एकदम सबैले मन पराउने। किन मन परायो भन्ने कुरा त अब हाम्रो सबै जनताहरूलाई पनि थाहा छ। यो बारेमा चाहिँ म यति मात्रै बोल्न चाहेँ, योभन्दा बढी बोल्न चाहेन।
अहिले चर्चित रूपमा हुनुहुन्छ बालेन शाह र हर्क साम्पाङ दुवै। दुईजना मध्ये तपाईँले चुज गर्नु पऱ्यो भने आकाशले कसलाई चुज गर्नुहुन्छ?
हर्क र बालेनमा मैले अलिकति भिजन पनि हेर्छु होइन, जहाँसम्म लाग्छ आशा छ बालेनले चाहिँ अहिले हाम्रो बालेन चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। आशा छ प्रधानमन्त्री हाम्रो बालेन शाहले चाहिँ केही न केही चेन्जेस ल्याउनुहुन्छ, केही न केही बेटर गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले अहिले चाहिँ बालेनलाई नै चुज गरेँ।
तपाईँ?
म त बराबर हो एकदमै ठिक छ। अहिले हाम्रो हर्क साम्पाङजी पछाडि नभइकन, प्रधानमन्त्री नभइकन हाम्रो बालेन शाह हुनुभएको छ भने म चाहिँ बराबर भन्छु है, उहाँहरूको कामहरूलाई एकदम म बराबर रेस्पेक्ट गर्छु।
बराबर लिनु पऱ्यो भने चाहिँ
लिनु पर्यो भने
कुन चाहिँ लिनु
होइन, मलाई यसमा त्यो नै छैन, मेरो त बराबर हो कि, म बराबर नै।
हो? जीवनले के सिकायो तपाईँहरूलाई, जिन्दगीले?
जिन्दगीले सङ्घर्ष, दुःख गर्न सिकायो, बाँच्न सिकायो, मान्छे चिन्न सिकायो।
तपाईँलाई?
म चाहिँ के भन्छु भने जिन्दगी भनेको चाहिँ एउटा गेम हो क्या, जुन एउटा सर्टेन पिरियडको एउटा गेम हुन्छ नि, जस्तै कुनै पनि गेम, जस्तै हामी फुटबल खेल्छौँ नि, फुटबलको चाहिँ सुरुदेखि इन्डसम्ममा चाहिँ एउटा गेम हो नि त, एउटा आवर एउटा गेम हुन्छ नि। जिन्दगी पनि त्यस्तै लाग्छ मलाई चाहिँ, कतिखेर सक्छ थाहा हुँदैन। अनि एउटा कुरा चाहिँ के भने जिन्दगी भनेको चाहिँ गेम हो, हार्दाखेरि हामी रुन्छौँ, जित्दाखेरि हामी हाँस्छौँ, त्यही हो लाइफ पनि त्यही हो, हार जित हुन्छ, हाँस्छ रुन्छ, त्यही हो।
तपाईँ चाहिँ हार्दा भावुक हुन्छ कि बढी जित्दा एक्साइटेड?
म चाहिँ जित्दा भन्दा पनि कस्तो हुन्छ भने जित्दा पनि खुसी हुन्छ, हार्दा पनि दुःखी त भइ नै हाल्छ, मान्छे त हो।
आमाको मन जित्नु भएको छ तपाईँले अहिलेसम्म? तपाईँलाई कस्तो लाग्छ?
मैले जहाँसम्म लाग्छ सकेको छैन, म त्यही दौडमा छु होइन। म चाहिँ मेरो आमालाई चाहिँ एकदम खुसी भएको हेर्न चाहन्थेँ, अझै पनि मेरो आमा खुसी हुनुहुन्छ होला, तर मैले जति गर्नुपर्ने मैले चाहिँ गर्न सकेको छैन, त्यही हो।
सङ्घर्ष गर्दै गर्दा कस्तो कस्तो अप्ठ्यारो चुनौतीहरू हुन्छ नि, एकदमै दुःख लाग्दो कुराहरू के भएको थियो?
जिन्दगी हो, मैले अघि भने उतार चढावहरू आउँछ,
सबभन्दा भुल्नै नसक्ने क्षण, अप्ठ्यारो परेको, दुःख लागेको।
भुल्नै नसक्ने त्यस्तो दुःख लागेको, त्यस्तो भुल्नै नसक्ने भन्ने त्यस्तो त छैन खासै होइन। त्यही हो।
अब तपाईँ परदेशमा जानुभयो, धेरै ठाउँमा जानुभयो होइन, कहाँ कहाँ जानुभयो?
म चाहिँ योभन्दा पहिला चाहिँ कुवेतमा बसेँ 3 वर्ष। अनि छ त्यस्तो कुराहरू त। अब नेपालमा गएर मैले रेस्टुरेन्ट पनि खोलेँ, लगभग 1 वर्ष मैले रेस्टुरेन्ट पनि चलाएँ। पछि नेपालमा मैले पठाउ पनि गरेँ होइन। यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले पठाउ पनि गरेको फेरि होइन, रेस्टुरेन्ट खोलिरहेको थिएँ, रेस्टुरेन्ट मेरो
ए, त्यो त पठाउको विज्ञापन गरिरहेको त म त।
जे होस् मैले राइडर पनि गरेँ होइन। त्यही त हो नि, काम त हो, सानो ठुलो केही पनि हुँदैन, काम भनेको सबैले गर्नुपर्छ, जे पनि गर्नुपर्छ, त्यही हो। अनि त्यही हो, मलाई नराम्रो काम गर्नु भएन, कसैलाई चोर्ने लुट्ने ठग्ने काम चाहिँ गर्नु भएन, त्यही हो।
चोर्ने काम नगरौँ।
मलाई अलिकति नमजा लाग्यो भने चाहिँ लाइफमा एउटा मलाई घटना याद आयो क्या। म इन्डियामा अघि पनि मैले भने, म इन्डियामा गएको थिएँ कामको सिलसिलामा।
आफ्नै मान्छेहरूले, आफ्नै आफन्ती मान्छेहरूले चाहिँ इन्डियामा चाहिँ यस्तो यस्तो काम छ भनेर चाहिँ मलाई चाहिँ झुटो आश्वासन देखाएर चाहिँ म इन्डिया पुगेको थिएँ कि होइन।
सबभन्दा पहिला कुवेत जानुभन्दा
म कुवेत जानुभन्दा नि पहिला त्यहाँ चाहिँ के भने एउटा आश देखाए मलाई यतिसम्म कमाउन सकिन्छ भनेर। आफ्नै मान्छे थियो, किनभने मैले विश्वास गर्ने नै मान्छे थियो, एउटा अलिकति विश्वासिलो मान्छे भएको कारणले चाहिँ म गएँ पनि। त्यहाँ गएर पनि म केही न केही फसेँ त्यहाँनिर गएर, मेरो टाइम पनि त्यति गयो। अनि अब हुन्छ नि पैसै कुरा गर्नु पर्दाखेरि मैले कतिपय पैसाहरू त्यहाँ लगेर दिएँ पनि, पछि फर्केर आएपछि चाहिँ मलाई एकदम गाह्रो भएको थियो कि त्यो चाहिँ मैले अब कसरी ह्यान्डल गर्ने त होइन। म कमाउनु पर्ने मान्छे, कमाउन गइरहेको मान्छे चाहिँ उल्टै मैले घरबाट लगेर त्यहाँ मान्छेले पैसा दिइरहेको थिएँ क्या। त्यो अवस्थामा पनि एकदम गाह्रो थियो। अनि रेस्टुरेन्ट खोल्दाखेरि पनि अब कारणवश मेरो रेस्टुरेन्ट चाहिँ बन्द गर्नुपर्ने भएको थियो।
के भएर नचलेर कि त्यस्तो?
नचलेको त भन्न मिल्दैन, एकदम म एज अ एउटा सेफ भएको कारणले नचल्ने, मान्छेले मन नपराउने।
तपाईँ सेफ पनि हो?
यस म एउटा सेफ पनि हो, म यहाँ पनि अहिले सेफ पेसामै छु। त्यही हो, मेरो चाहिँ खासमा चाहिँ एक्सिडेन्ट भएको थियो फ्रिज पड्केर।
ए
त्यसपछि चाहिँ म आफै पनि ब्याक हट्नुपर्ने अवस्थाहरू आएको थियो, किनभने चाहिँ ब्याकग्राउन्डमा मलाई सपोर्ट गर्ने मान्छे चाहिँ खासै भएन, त्यही भएर मैले त्यसलाई चाहिँ हापेर नै बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको थियो।
तपाईँको चाहिँ कस्तो थियो सङ्घर्षमा?
सङ्घर्ष भन्दाखेरि सङ्घर्ष त एकदम दुःख गरेर आएको दाइ हेर्नु है। जिन्दगीमा खुसी भनेको र सुख भनेको के हो मलाई थाहा नै छैन होइन। र धेरै दुःखहरू गरेर आएँ होइन, त्यो दुःखहरू त अब यहाँ भनिरहनु नपर्ला, तर मोमेन्ट सबभन्दा एकदम झलझली आएको भनेको चाहिँ बच्चा बेलामा भनौँ न, जातीय भेदभाव गर्दाखेरि, किनकि म त अब तामाङ गाउँमा हुर्केको होइन, छेत्री गाउँमा हुर्केको थिएँ। एकदम छुट्याइदिने कि नाइ होइन। अब आफू सँगसँगैको साथीहरू छ होइन, हुन्छ नि सँगै पढेको साथीहरू छ, तर त्यो खाना खाने बेलामा हुन्छ नि बाहिर बसाइदिन्थे कि भित्र जान दिन्थेन कि। त्यो मोमेन्ट मैले कहिले पनि बिर्सिन सक्दिनँ कि दाइ त्यो पल चाहिँ एकदम।
त्यो छेत्री बाहुनहरूले त्यस्तो नि हुन्छ?
अनि त्यसपछि सेकेन्ड भनेको चाहिँ परदेशमा आएँ होइन, अनि त्यसपछि यहाँ आएर साउको वचन एकदमै होइन फिल भयो कि नेपालमा मैले कति दुःख गरेँ, तर मलाई कहिले पनि त्यो फिल भएन कि अर्काको देशमा आएर त्यो साउको वचन खाँदा एकदमै गाह्रो भएको थियो मलाई चाहिँ। मेरो जिन्दगीमा मोमेन्ट सबैभन्दा बिर्सिन नसक्ने भनेको यही दुइटा होला। अरू दुःखहरू त कति छ कति छ होइन, त्यो त अब भनिरहनु परेन। सबभन्दा बिर्सिन नसक्ने मोमेन्ट भनेको चाहिँ यही दुइटा हो मेरो।
हामी अब एउटा फन सेगमेन्टतिर जाउँ है त, अब रमाइलो पनि गर्नु पऱ्यो होइन। सबैभन्दा फनी सुटिङ मोमेन्ट छ तपाईँलाई न्यापकिन चाहिने हो?
होइन ठिक छ।
अनि ठिक छ। सबैभन्दा फनी मोमेन्ट सुटिङ गर्दा?
मेरो चाहिँ यही कस्तो गर्ने हो सङमा जुन अलिकति लभ स्टोरी थियो हामी दुईजनाको पार्ट, थोरै जुन लभ स्टोरी उस सिन देखाउने बेलामा चाहिँ मलाई एकदम फनी लागिरहेको थियो कि त्यति बेलामा उहाँले मलाई हग गर्न आउनु पर्ने भएको थियो होइन, मलाई त्यति बेलामा एकदम फनी लागेको थियो दाइ।
हो? अनि तपाईँलाई अहिलेसम्म त्यस्तो छ कि छैन मोमेन्टहरू?
फनी त त्यस्तो फनी नै भन्ने चाहिँ छैन, तर मेरो चाहिँ अलराउन्डर चाहिँ रमाइलै भयो।
रमाइलो मन
जे होस् दुःख पनि थियो, साथसाथै सबैजना सपोर्ट गर्ने मान्छेहरू चाहिँ एकदम रमाइलो खालको हुनुहुन्थ्यो, त्यही भएर रमाइलो भयो सब।
सुटमा सुट गर्दाखेरि धेरै रिटेक कसले लिनुहुन्छ हो?
म यसो गर्छु।
रोमान्टिक सिन गर्दा तपाईँलाई अड फिल हुन्छ हुँदैन?
मलाई एकदम हुन्छ।
तपाईँलाई त हुँदैन होला नि?
यस्तो अब रोमान्टिक सिन भन्ने बित्तिकै त्यो रोमान्समै जानुपर्छ भन्ने छैन, एउटा एक्ट त हो होइन, त्यस्तो अप्ठ्यारो नै मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
खुसी चाहिँ लाग्छ तपाईँलाई?
खुसी पनि हुँदैन त्यो, कसैलाई त्यो छुँदैमा कसैलाई समाउँदैमा खुसी हुने भन्ने चाहिँ हुँदैन, किनभने म त्यतिसम्मको पनि छैन।
त्यो कसो गर्नेहरूको पनि त्यहाँ डेटिङमा एउटा रोमान्टिक सिन जो थियो त्यो चाहिँ अलि लम्बा भयो हुन्थ्यो, अलि लामो भयो हुन्थ्यो जस्तो लाग्थ्यो अरे भनेर मलाई कमेन्ट आएको थियो दर्शकहरूले। के छ, किन त्यस्तो छोटो भयो? त्यो जुन उमा चाहिँ ले तपाईँलाई देखेको हुन्छ, अफर आउँछ डेटिङ जाने भन्ने, त्यसमा छोटो मात्र क्लिप राख्नुको कारण चाहिँ त्यति नै हो कि के हो? कथाले पनि त्यस्तो मागेको?
यो बारे चाहिँ म चाहिँ के भन्छु भने दर्शकवृन्दहरूलाई चाहिँ म के भन्छु भने हाम्रो कथाले मागेको अनुसार होइन, हाम्रो सबै स्टोरी मात्र छैन, अब तपाईँहरूले देख्नुभयो होला, देख्नु भएको छैन हेर्नु होला होइन, फेरि पनि मैले भने स्टोरी पनि छ, त्यसपछि डान्स पनि छ, लिपसिङ पनि छ, सबै चिजहरू छ। त्यही भएर सबै चिजहरू समेटेर हामीले चाहिँ थोरै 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 देखाउन खोजेका छौँ, त्यही हो।
डाइरेक्टरको गाली धेरै कसले खानुहुन्छ? अहिलेसम्म खानु भएको छ कि छैन?
यस्तो हो, डाइरेक्टरको गाली भन्दा पनि अलिअलि त खाएको छ, तर त्यस्तो धेरै त खाएको छैन होला है।
त्यस्तो गाली नै चाहिँ अब त्यस्तो छैन,
साइप्रस देशको गर्दाखेरि चाहिँ थोरै खाएको हो क्यारे होइन, अलिकति त्यो डान्समा बिगारेर। यसमा चाहिँ त्यस्तो गाली खाएको मलाई त्यस्तो भएन। तपाईँलाई केही छ छैन?
छैन छैन। अब डाइरेक्टर आफ्नै अब चिनजानको साथीभाइ परेर पनि हुनसक्छ।
गेटअपको लागि सबभन्दा एट्र्याक्टिभ कुनैलाई छ भिडियो, म्युजिक भिडियोमा?
कुन चाहिँ यो चाहिँ गेटअपमा चाहिँ मलाई सबभन्दा एपिक राम्रो दामी देखाएको थियो जस्तो? कुन कलरमा चाहिँ?
छैन, त्यही कलर भन्दा पनि जुन त्यो हामी दुईजनाको तामाङ ड्रेस लगाएको थियो नि, त्यो लेङ्गावाला होइन, अर्को जुन त्यो ब्ल्याक चोलीवाला चाहिँ त्यो कल्चर ड्रेस, त्यसमा चाहिँ मलाई एकदम उस भएको थियो, सुट भएको जस्तो मलाई मन परेको चाहिँ।
सुट भयो जस्तो लाग्यो। बल्ल बल्ल तामाङ नै जस्तो फिल भयो त कि
त्योभन्दा पनि यस्तो हो कि दाइ, म चाहिँ कस्तो भन्दाखेरि अरू जसरी जुन आफ्नो आधी शरीर देखाएर भन्दा पनि आफ्नो कल्चर ड्रेसहरू पुरै शरीरहरू छोपेर चाहिँ अगाडि बढ्न चाहन्छु कि होइन। यदि मलाई माथि जानु मन छ भने लाउनु नि पर्छ पर्न चाहिँ, तर मेरो मनको भावनाबाट चाहिँ मलाई जुन त्यो छोटो कपडाहरू लाएर भन्दा कल्चर ड्रेस अथवा फुल कपडा लाएर नै म अगाडि बढ्न चाहन्छु।
तर कथाले माग्यो भने लाउनु पनि पर्छ। ओके,
र म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू मलाई माथि गएको हेर्न चाहनुहुन्छ भने चाहिँ हाफ कपडामा होइन फुल कपडामा मन पराइदिनु होला भन्न चाहन्छु कि।
तर लाउने चाहिँ दुवैटै लाउनुहुन्छ होइन?
लाउन चाहिँ अब लगाउनै पर्ने हुन्छ, कथाले
कथाले माया छ।
गीत अनुसार
मागेपछि चाहिँ लाउनु पर्यो।
तर तपाईँको इन्ट्रेस्टै होइन?
इन्ट्रेस्ट चाहिँ छोटो कपडामा त्यस्तो छैन मेरो, मलाई मन पनि पर्दैन है।
अनि आकाशको त्यस्तो?
कसो गर्ने हो कुरा गर्नुभयो, त्यसमा त त्यही हो, सेलो गीत भएको कारणले पनि गीतलाई अलिकति सुट भएको चाहिँ त्यही हो। मैले जुनमा चाहिँ तामाङको तेदुङ भन्छ क्यारे हाम्रो तामाङमा, ठ्याक्क थाहा छैन, तेदुङ र इस्टाकोट लगाएर गरेको थिएँ। त्यसको लागि चाहिँ अब हामी दुईजनाले चाहिँ एउटै ठाउँबाट मगाएको थिएँ। जहाँसम्म लाग्छ हाम्रो काठमाडौँको बौद्धमा रहेको गोइलो सप्लायर्सलाई पनि thank you चाहिँ दिनुपर्छ है, हामीले सम्झिनु पर्ने नाम गोइलो सप्लायर्स, बौद्ध पिपल बोर्डमा हुनुहुन्छ
के सुन कुन सबलाई? ए गोइलो सब।
हामीले सबै ड्रेस त्यहीँबाट ल्याएको
उहाँको। हाम्रो तामाङ
गोइलो।
हो।
ड्रेसहरू चाहिँ सबै त्यहाँबाटै ल्याएको हो।
अनि उहाँहरूले एकदमै मिलाएर पनि गरिदिनुहुन्छ है, त्यही भएर सबै त्यहाँ गइदिनु होला।
सबैजना जानु होला गोइलो सप्लायर्स बौद्ध पिपल बोर्डमा।
साइप्रस युरोप देश र कसो गर्ने होमा कुन चाहिँ चुज गर्नुहुन्छ?
गीत चुज गर्नु पऱ्यो भने अफकोर्सली कसो
कुन
भिडियो
गर्ने, कसो गर्ने हो,
चाहिँ राम्रो भयो उहाँलाई सोधिहालेँ। तपाईँलाई चाहिँ साइप्रस युरोप देश कि कसो गर्ने हो?
के वाइज भनौँ तपाईँलाई म त्यो पनि सोधौँ न एकचोटि।
सबै अब ओभरअली भनौँ न, भिडियो कस्तो बन्यो, भिडियोको क्वालिटी अथवा त्योदेखि गीतैदेखि भनौँ अब होइन।
ओभरअली हेर्नुपर्दा चाहिँ म चाहिँ सबै चिज हेर्दाखेरि म सेटिस्फाई र मैले आफूले काम मजाले देखाउन पाएको भएको कारणले चाहिँ कस्तो गर्ने हो नै मलाई बेस्ट लाग्यो। किनभने हामीले यसमा चाहिँ हामी परदेशमा बसेर पनि कोरसहरू राखेर होइन, हामीले सकेसम्म चाहिँ अलिकति दर्शकहरूलाई राम्रो देखाऊँ भन्ने हिसाबले चाहिँ गरेको थियौँ। त्यही भएर कसो गर्ने हो नै चुज गर्छु मैले।
ओके, अब ओके हामी अर्को सेगमेन्ट ऱ्यापिड फायरतिर जाँदैछौँ। उमा मिस भन्दा त हुन्छ नि, के फरक पर्दैन।
तपाईँलाई जे भन्नु मन लाग्छ त्यही भन्नुहोस्।
फेभरेट आर्टिस्ट तामाङ कलाकार?
तामाङमा केटीबाट गर्ने हो भने मलाई एङ्की दुङनाना नै मेरो बेस्ट।
केटामा
केटामा त त्यस्तो छैन, उहाँ नै राखिदिनु।
आकाश तामाङ। नेपाली कलाकारमा चाहिँ
नेपाली कलामा मलाई पुरानो हिरोनी चाहिँ निरुता एकदमै मनपर्ने, एकदमै मलाई मनपर्ने।
निरुता सिंह। अनि
केटामा चाहिँ मेरो बच्चैदेखिको फेभरेट होइन, मेरो बच्चैदेखिको भनेको राजेश हमाल नै हो कि।
राजेश हमाल, सदाबहार। तपाईँको फेभरेट आर्टिस्ट तामाङ कलाकारमा?
मेरो त सबै फेभरेट हो दाइ, फेरि सबै मनपर्छ नि, कसको कसको नाम लिदिउँ भने सबैजना फेभरेट हो क्या, म त
सबै मनपर्छ
एउटा भन्ने हो नि त होइन सबै।
सबै हेरेर आउँछु होइन।
कि तपाईँ पनि उमाय हो?
होइन अब उहाँ पनि फेभरेटै हो, उहाँ नि मनपर्छ सबै, मलाई चाहिँ मेरो सबै फेभरेट।
तर एउटा चुज गर्नु पऱ्यो भने छैन तामाङ कलाकारमा?
चुजै गर्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ मलाई मनपर्ने अर्कै थियो एकजना होइन, अहिले उहाँ चाहिँ खासै भिडियोमा आउनुहुन्न, उहाँको नाम चाहिँ मैले लिन चाहेँ यहाँबाट होइन, सुषमा मोक्तान क्या। हाम्रो पहिलाको एउटा एकदम उहाँ चाहिँ फिल्महरूमा पनि खेल्नु भएको छ, म्युजिक भिडियो पनि एकदम आउनु भएको छ, राम्री पनि हुनुहुन्छ अनि डान्स पनि गर्नुहुन्छ, एक्टिङ पनि दामी गर्नुहुन्छ क्या।
सुषमा मोक्तानहरू राम्रै हुन्छ।
अनि उहाँ अब होइन राम्री त हामी सबै राम्रो राम्री नै हुन्छ, उहाँ मन पर्थ्यो, तर अहिले चाहिँ उहाँ अलिकति खै किन पछाडि हट्नु भएको छ, फेरि आउनु होला भन्छु म चाहिँ।
अनि नेपाली कलाकारमा
नेपाली कलाकारमा त म्युजिक भिडियो सम्बन्धी कि अब फिल्मी
म्युजिक भिडियो चाहिँ बेस्ट गरौँ न, तपाईँहरू पनि त्यही बेसमा छौँ त।
म्युजिक भिडियोमा त पल्सा नै होला जहाँसम्म लाग्छ केटामा चाहिँ।
पल्सा केटीमा
केटीमा चाहिँ कसको नाम लिनु, सबै उस्तै उस्तै बवाल बवाल छ, सबै राम्रो छ।
हो? लभ सङ कि डान्स सङ?
म चाहिँ डान्स नै चुज गर्छु है, किनभने मलाई डान्स मनपर्छ, डान्स गर्न मन लाग्छ क्या एकदम, त्यही भएर।
तर अर्को प्रोजेक्ट त तपाईँहरूको लभ सङ आउँदैछ भने होइन?
लभ सङ पनि आउँछ, किनभने त्यो चाहिँ किनभने दर्शकबिनहरूलाई चाहिँ सधैँभरि डान्स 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 मात्र होइन, कुनै नयाँ एक्स्ट्रा गर्न खोजेको छु, त्यही भएर अलिकति एक्स्ट्रा फ्लेभर दिउँ न लभ पनि भन्ने हिसाबले हो।
अनि तपाईँलाई लभ सङ कि डान्स सङ?
मलाई लभ नै हो, डान्स मनपर्छ तर मलाई लभमा चाहिँ अलि धेरै मनपर्छ।
लभ मनपर्छ।
स्टोरी सङ बन्न खोजेको सङ भनेको मैले गर्नुको लागि आफूलाई कम्फोर्टेबल हुने चाहिँ।
ए क्यामेरा कि मिरर, कुनमा डान्स गर्नु मन लाग्छ
म मिररमै हो।
तपाईँ?
मलाई चाहिँ क्यामेरामै, अभियसली क्यामेरामै।
ओके,
क्यामेरा तेर्साको देख्यो भने चाहिँ मलाई जोस आउँछ साँच्ची भनेको।
मलाई चाहिँ होइन
फेम कि पिस, प्रसिद्धि कि शान्त, यस्तो खालको?
भन्नाले अलिक बुझिनँ मैले।
प्रसिद्धि कमाउन चाहनुहुन्छ कि अब भन्ने खोजेको फेम कि पिस भनेको?
फ्यानै होला नि अब हामीलाई त जसै पनि।
तपाईँ
अब दुइटै इम्पोर्टेन्ट छ होइन, त्यही हो, दुइटै रोज्नु पर्ला।
दुइटै चाहिने। साइप्रस कि नेपाल?
म त नेपाल भन्छु, अहिले यहाँ त दुःख गर्नको लागि मात्रै आएको हो, मेरो लागि त नेपाल नै।
तर पिसको हिसाबमा कुन छ? साइप्रस छ है,
नेपालको कम्पेरिजनमा त अब
I think.
पिस मात्रै राम्रो छ है।
साइप्रस नै एकदम बेटर छ, छैन अलि आनन्द छ।
चोरी चाकरी यताउता केही हुन्न,
नेपाल पनि त्यस्तै बनाउनु पऱ्यो, बालिन्छ।
चोरी नहुने, आनन्दले।
हाम्रो कुरा सुन्दे त हुन्छ।
यहाँ त 12-1 बजे 2-3 बजे जतिखेर हिँड्ने नि हुन्छ है।
आनन्द खुल्ला रूपमा हिँड्न पाउने। यस।
हाम्रो नेपालमा हिँड्न सक्दैन।
अनि नेपालमा पनि राति पनि गाडी टक्क चल्ने हुनु पऱ्यो क्या, बेला बेलामा टाइम राखेर, टाइम टेबल राखेर टक्क यति टाइममा यो स्टप बस स्टपमा आउँछ भनेर टक्क त्यो गरिदिनु भयो भने चाहिँ बबाल हुन्थ्यो।
यहाँ त चल्छ है।
अझ टाइम लाग्छ होला तर गर्नु होला,
ऱ्यापिड फायरमा तपाईँहरूले जे होस् राम्रै सुझाव पनि दिनुभयो।
त्यसको लागि क्षमा चाहन्छु।
ओके, अब हामी पर्सनल साइड है, तपाईँहरूको पर्सनल कुराहरू चाहिँ हामी खोताल्छौँ है फेरि।
ओके।
हुन त अब ओभरअलले अगाडि पनि अलिअलि आयो, बाँकी चाहिँ बाल्यकाल कस्तो थियो आकाशीको?
मेरो त मायै मायामा क्या, मेरो चाहिँ दिदीहरू 5 जना अनि म चाहिँ कान्छो छोरा हो।
माया माया। हजुर,
कान्छो छोरा भएको कारणले दिदीहरूको माया पनि पाएँ अनि बाबा आमाको माया पनि पाएँ, अनि खासै दुःख चाहिँ गर्नु परेको थिएन क्या।
प्यारेन्ट्सको पनि।
मैले एसएलसी चाहिँ 16 वर्षको उमेरमा दिएँ। त्यहाँदेखि पछि चाहिँ म काठमाडौँ गएँ। त्यसपछि होला मैले अलिअलि काम गर्न थालेको दुःख भनेको के हो भने चाहिँ त्यहाँदेखि सिकेर आएको छु। नत्र त
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो त एकदमै दुःखदायी, मैले भनिसकेँ।
दुःख। कहाँको अरे तपाईँ?
मलाई मेरो लमजुङको हो।
लमजुङको।
हजुर, मलाई सुख भन् एकदमै गाउँघरमै होइन, बजार भनेको के हो मलाई थाहा पनि थिएन।
लमजुङमै बिताउनु भएको?
म गाउँघरमै हुर्केको, एकदम दुःख। मलाई सुख भनेको के हो अहिलेसम्म पनि थाहा छैन।
अझै सुख पाएन साइप्रस आएर नि।
कहाँ सुख हुन्छ अब, ड्युटी गर्नु पर्यो दाइ, अनि त्यही माथि पनि सबको वचन सुन्नुपर्छ, कहिलेकाहीँ अर्काको देशमा छ, घरको याद आउँछ, अनि त्यही माथि सँगसँगै आफ्नो सपनाहरू पुरा गर्न खोजिरहेको छु, अनि यसलाई सुख भनिन्छ त?
ठिक छ, सङ्घर्ष है, गाह्रै छ।
एकदम।
आफ्नो बारेमा डिस्क्राइब गर्नु पऱ्यो भने यो सर तपाईँ को हो?
के भन्छु भने म चाहिँ को हो के हो भने म चाहिँ सिधै भन्छु है, म चाहिँ खाली पन्ना हो क्या। साँच्ची नै भन्नु पर्छ, म चाहिँ खाली पन्ना हो।
जसले आएर लेखेन छ।
जसले आफूलाई के लेख्न मन लाग्छ लेख्न पाउने टाइपको के। तर मान्छेले यहाँ के गरिरहेछ भने दाइ होइन, दुःख पनि लाग्छ एक हिसाबले। म खाली पन्ना भयो भन्दै मान्छेले जे पाए त्यही पनि लेखिदिइरहेछ क्या। प्लिज जे पाए त्यो चाहिँ नलेखिदिनु होला होइन, चाहिने चिज इम्पोर्टेन्ट चिज सही सदुपयोग गर्नु होला।
तपाईँ
मेरो चाहिँ भन्नुपर्दा अहिले समय आएको छैन, समय आएपछि भन्नेछु, त्यही पर्खाइमा बस्नु।
हो? मोडेल बाहिर तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ?
म आफूले आफ्नो बयान के गर्नु होइन, सिधै कुरा चाहिँ
दर्शकलाई छोडिदियो।
गर्नु न।
जे होस्। कतिले तर यस्तो मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने हामी साइप्रसमा छौँ अनि म्याक्सिमम् साइप्रसको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने म जब टिकटक लाइभमा बस्दाखेरि चाहिँ यो मान्छे त मैले अस्ति त्यहाँ देखाएको थिएँ कस्तो घमण्डी टाइपको, अस्ति अलिक एटिट्युड टाइपको, पुरै नबोल्ला जस्तो टाइपको अलिकति त्यस्तो देख्नुहुन्छ अरे भनेर चाहिँ मलाई धेरैजना भन्नुहुन्छ क्या।
तपाईँ त्यस्तो हो त?
म त्यस्तो चाहिँ छैन, म त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन, कम्फर्टेबल छ।
तपाईँहरूलाई म भन्छु, म चाहिँ मैले अघि पनि भने म को हुँ भन्दाखेरि म खाली पन्ना हो क्या। सबैले मजाले खुल्ला मनले लेख्न सक्नुहुन्छ, त्यस्तो हो म।
भनेपछि तपाईँलाई देख्दाखेरि बोल्दा हुन्छ
मलाई कहीँ कसैले बाटोमा भेट्दा होस् या लाइभमा होस् टिकटकमा होस्, तपाईँहरूले मसँग बोल्न मन छ, मलाई देख्नुभयो भने सबैजना मजाले बोल्नु होला।
सबैको रिप्लाई, घमण्डी छैन।
छैन छैन, म घमण्डी चाहिँ एक पनि छैन।
तपाईँ
घमण्डी खै त्यो त अब अरू,
घमण्डी भन्नाले अब कस्तो मान्छे हो त व्यक्तित्व?
म एकदम साधारण हो रियलमा भन्नुपर्दाखेरि चाहिँ एकदम साधारण।
साधारण। ओके, फ्यामिलीले सपोर्ट गर्छ यो मोडलिङ लाइनमा?
फ्यामिलीले चाहिँ अब मेरो चाहिँ खासै अब यस्तो फ्यामिलीमा पनि कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, त्यही भएर। तर मैले जति सोचेको थिएँ, मैले जति चाहिँ एक्सपेक्टेसन गरेको थिएँ नि यति सपोर्ट गर्दै हुन्थ्यो भन्ने जति चाहिँ छैन। जे होस् म गरिरहेको छु, ठिक छ।
तपाईँलाई
मेरो कोही पनि हुनुहुन्न सपोर्टिङ गर्ने।
सपोर्टमा तपाईँलाई हुन त हो, अब यो सपोर्ट भनेको चाहिँ अन्तिममा गर्छ अरे भन्ने सुनेको छु, किनभने तपाईँको
यस्तो हो, अहिले सङ्घर्ष गर्दैछु, दुःख गर्दैछु होइन, पछि दियो भने त्यो अलग कुरा हो, तर अहिले कसैले
आफन्तहरूले सपोर्ट चाहिँ लास्टमा आउँछ अरे।
यसमा चाहिँ म के थप्न चाहेँ भने हामी सङ्घर्ष गर्ने क्रममा चाहिँ हामीलाई सपोर्ट गर्ने, साथ दिने यो हुन्छ नि मान्छे चाहिँ कोही पनि हुँदैन क्या, आफ्नो होस् या बाहिरको होस्।
पनि छैन। अनि
जब हामी सक्सेसमा पुग्छौँ, जब हामी चाहिँ सबैले चिन्ने हुन्छ, जब चाहिँ हामी आफूले सबै गर्न सक्यो, त्यसपछि मात्र बल्ल मान्छेले चाहिँ यो मान्छे चाहिँ यस्तो है, राम्रो हो, यसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने आउँछ। म चाहिँ के भन्न चाहन्छु भने त्यही भएर हामीसँग हुँदाखेरि मात्र होइन के, नहुँदाखेरि पनि हामीलाई दुःख पर्दाखेरि पनि सपोर्ट गरौँ। सुखमा सुख मात्र होइन, दुःखमा पनि सपोर्ट गर्नु होला भन्छु म चाहिँ।
म चाहिँ के भन्छु भन्दाखेरि अहिले सङ्घर्ष गर्ने बेलामा जब अहिले हो नि त साथ चाहिएको त, यति बेला दिँदैन भने पछि यदि एउटा सोच होइन, यदि भाग्यमा लेखेको छ भने यदि म माथि पुग्न सक्यो भने चाहिँ त्यति बेला पनि मलाई चाहिँदैन, कसैको साथ पनि। अहिले दिएको छैन भने त्यति बेला पनि चाहिएन।
हामीलाई अहिले जुन बेला चाहिँ हामीलाई साथ सपोर्ट चाहिएको छ मान्छेले दिनुहुन्न, जब हामीले सबैजनाको साथ पाइसकेपछि अनि त्यसपछि सबैजना जनाउनुहुन्छ क्या, त्यो सपोर्ट त के सपोर्ट भन्ने हो र, देखावटी टाइपको भयो क्या।
त्यो पछि सब चाहिँ चाहिएन, चाहिएन। मैले अहिले भनिसकेँ मलाई चाहिएन।
तपाईँहरूले सोसियल मिडियामा आएको कमेन्टहरू त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ? के आएकै छैन?
आएको छ किन नआउने।
अभियसली आउँछ एउटा अब जे भए पनि।
कसलाई के मिल्दैन, कसलाई के मिल्दैन।
यस्तो पनि हो, हामीले अब यो क्षेत्रमा गइसकेपछि त्यो पनि होइन, हामी मान्छे नै भइसकेपछि हामीले काम गर्ने क्रममा राम्रोलाई पनि स्वीकार्न सक्नुपर्छ, नराम्रोलाई पनि स्वीकार्न सक्नुपर्छ। म चाहिँ त्यो भनेर हिँड्छु है।
रिलेसनसिप स्ट्याटस सोद्धा कम्फर्टेबल हुनुहुन्छ?
कम्फर्टेबल छैन, नसोधौँ न।
कम्फर्टेबल छैन तपाईँ?
रिलेसनसिपको बारेमा चाहिँ अभियसली भन्ने छु होइन, एक दिन भन्ने नै छु, त्यो दिन आउँछ।
अहिले चाहिँ होइन,
तर अहिलेको लागि चाहिँ
अहिले चाहिँ
अनकम्फर्टेबल, कम्फर्टेबल छैन।
अहिले
ओके, ल फ्युचर सेगमेन्ट है त। भविष्यमा एक्टिङ वा फिल्ममा आउने सोच छ?
एकदमै
अब कसैले मन पराउनु भयो, कसैलाई मन छ भने चाहिँ अभियसली गर्छौँ होइन।
भने एकदम।
आकाश बाहेक कोसँग कोलाबोरेसन गर्न चाहनुहुन्छ? Dream collaboration.
आकाश बाहेक हाम्रो नेपालमा मैले पाएँ भने त अब अभियसली मलाई पायो भने, यदि मलाई सबैले माया गरिदिनु भयो भने म त अभियसली अनमोल केसीलाई नै हेर्छु।
नेपाली मात्र होइन, अनमोल केसी।
एकदम।
ओके, तपाईँको
भन्नुपर्दाखेरि चाहिँ के भने
ड्रिम चाहिँ कोसँग अब चाहिँ खेल्न मन छ?
त्यस्तो ड्रिम नै भन्ने चाहिँ अहिले मैले बनाएको छैन।
उद्देश्य?
सबैसँग खेल्न मन छ, यदि उहाँहरूले पनि मसँग खेल्न चाहनुभयो भने सबैसँग खेल्न मन छ।
ए ठिक छ, एउटा लिनै पऱ्यो भने नाम?
मलाई चाहिँ अब म अहिले चाहिँ यो सेलोमा भएको कारणले मलाई एकचोटि चाहिँ हाम्रो याङ्की दोङसँग चाहिँ एउटा भिडियोमा चाहिँ बबाल क्या,
ए तपाईँको दुईजनाको फेभरेट हो कि याङ्की दङ?
मलाई होइन त्यस्तो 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 हो, होइन होइन होइन, त्यो चाहिँ अघि त्यो चाहिँ छुट्टै पार्ट थियो, मनपर्ने फेभरेट भन्नुभएको थियो नि त।
अघि भन्न नसकेको हो नि त, अघि भन्न नसकेको।
अनि अहिले चाहिँ कोसँग खेल्न मन छ भन्ने कुरा हो नि त। मेरो पहिलादेखि फेभरेट चाहिँ उहाँ हुनुहुन्थ्यो भने मलाई नेक्स्ट प्रोजेक्टमा अथवा म नेपालमा गइसकेपछि उहाँले पनि एक्सेप्ट गर्नु पऱ्यो नि त, म ठिक छ म योसँग गर्छु भनेर होइन।
ओके,
अब मैले मात्रै गर्छु भने हुँदैन, नत्र उहाँले एक्सेप्ट गर्नुभयो भने चाहिँ म याङ्की दोङसँग चाहिँ एउटा बबाल डान्सिङ सङमा चाहिँ म गर्नेछु। उहाँले जति मैले गर्न सक्दिनँ, तर म जति सक्छु म उहाँसँग गर्न मन छ।
गर्छु। ओके, अपकमिङ प्रोजेक्टहरू के के छ अब?
त्यो त नभनिहाल मलाई दाइ।
आउँदैछ कि? आउने त आउँदैछ नि।
आउन त आइहाल्छ, किनकि अब हाम्रो यो इन्ट्रेस्टिङ हो, त्यही भएको कारणले बिस्तारै यहीँ भए पनि आउला नि।
आयो भने आउँदैछ भनेर भन्यो भने झन् दर्शकले सपोर्ट गर्छ नि।
होइन, आउँदैछ भन्दा केही फरक परेन। अब यो यस्तो यस्तो नै चाहिँ के भन्नु, अब त्यही हो, आउँछ छिट्टै आउँछ।
एउटा अर्को
किनभने फेरि एउटा भिडियो बनाएर हामी थाकेको जसरी बस्न चाहिँ मिल्दैन नि त, थाकेको पनि छैन। र
कहिले थाक्दैन।
हामी आत्तिँदैनौँ।
दर्शकहरूलाई मजाले मजा चाहिँ दिनेछ हामीले।
नयाँ मोडल बन्न चाहनेहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
आउनुहोस्, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्।
सजिलो चाहिँ छैन,
सजिलो चाहिँ छैन, गाह्रो छ, मिहिनेत गर्नुपर्छ, अरूको वचन पनि सुन्नुपर्छ, धेरै स्ट्रगल गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
दर्शकले पनि रुझाउनुलाई टाइम लाग्छ है।
एकदम एकदम
तपाईँ?
त्यही हो, यो फिल्डमा यो पनि एउटा काम हो, सजिलो त छैन, गाह्रो त भइ नै हाल्छ काम भन्ने बित्तिकै। सो मैले चाहिँ तालीभन्दा पनि गाली धेरै लिइरहेको छु जस्तो फिल हुन्छ क्या, अब किन हो थाहा छैन मलाई होइन। मैले त्यस्तो नराम्रो काम गरेको छ भने चाहिँ म सरी भन्छु है।
अब हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइपुगेका छौँ र अन्तमा एउटा रमाइलो कुरा गरौँ न। अब तपाईँहरू दुईजनाले कम्प्लिमेन्ट दिनुपर्दा के दिनुहुन्छ एकअर्कालाई?
भन्नाले
कम्प्लिमेन्ट भनेको उहाँको बारेमा के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्न तपाईँ?
म चाहिँ के भन्छु भने उहाँलाई सबै चिज राम्रो छ उहाँको होइन, त्यही हो, एकदम दुःख गर्ने मान्छे होइन, जे चिजमा पनि उहाँले चाहिँ 100% दिनुहुन्छ क्या।
सङ्घर्ष गर्नुहुन्छ।
म यो गर्छु भनेपछि होइन गर्छु गर्छु, अनि नराम्रो अहिलेसम्म त्यस्तो नराम्रो डिसिसन लिएको त्यस्तो त थाहा छैन। जे हो सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, किप गोइङ। मैले चाहिँ उहाँको फ्युचर चाहिँ खतरा देख्छु है यो म्युजिक इन्डस्ट्रीमा चाहिँ, त्यही भएर तपाईँलाई Best of luck, best wishes. बवाल खतरा चलेको नेपालको खतरा हिरोइन हुनुपर्छ।
तपाईँको आशीर्वाद लागोस् है मलाई।
उहाँलाई
लाग्छ लाग्छ।
मेरो पनि त्यही हो।
आशीर्वाद। ओके ओके, कार्यक्रमको अन्तमा दर्शक तथा फ्यानहरूलाई तपाईँहरूले म्यासेज दिनुपर्ने हुन्छ र प्लस कसो गर्ने हो अहिले हामीले रिलिज गरेका छौँ होइन तपाईँहरूले, अनि यो हेर्नको लागि भनिदिनुहोस् न लास्टमा।
सबैजनालाई नमस्ते है। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि विदेश जस्तो ठाउँमा आएर होइन दुःख गरेको छ, यदि यसलाई नराम्रो छ भनेर कसैले पनि कमेन्ट नगरिदिनु कि नराम्रो भनेर। ए विदेशमा गएर यतिको दुःख गरेको छ, अगाडि बढ्नुपर्छ भनेर सबैले चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
सबै मिल्दैन। तपाईँ
म चाहिँ के भन्न चाहन्छु भने दर्शकलाई चाहिँ हामीले विदेशमा बसेर गरेको उहाँले भने जस्तै अभियसली नेपालमा जस्तो सजिलो छैन, सबै चिजहरूलाई हामीले इन्क्लुड गर्न सकेन होला होइन, कहिले कुनै अब ड्रेस मिलेन होला, कुनै ठाउँमा के मिलेन होला, सबै चिजहरूलाई मजाले समेटेर गर्न सकेन होला होइन।
टाइम मिल्दैन।
तर पनि हामीले अर्काको ठाउँमा काम गर्न आएको हामी होइन, एज एउटा आफ्नो पेसा पनि छ अनि आफ्नो एउटा रहर पनि हो, हामी यो पनि गरिरहेछौँ भने त्यही हो, त्रुटिहरू होला। तर म चाहिँ के भन्न चाहन्छु भने केही त्रुटि छ, हामीले केही नराम्रो त्यहाँनिर गर्न नहुने काम गरेको छ भने भन्नु होला, अझै सुधार्नुपर्ने केही छ भने पनि भन्नु होला, हामी नेक्स्ट प्रोजेक्टमा सुधार्नेछौँ। त्यही हो, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ हाम्रो म चाहिँ के भन्छ, अब हाम्रो टिमलाई पनि यसो हल्का समेट्नुपर्छ होला जस्तो लाग्छ मलाई। हाम्रो सिङ्गर चाहिँ विश्वदोङ दाई, अनि त्यसपछि सुमिना लोको आवाजमा रहेको यो कसो गर्ने हो गीतको भिडियो चाहिँ बजारमा आइसकेको छ। अनि यसको क्यामेराम्यान हाम्रो आत्मा दोष दाई, अनि त्यसपछि सरोज आले हाम्रो क्यामेराम्यान हुनुहुन्छ अहिले पनि, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो डाइरेक्टर मिङमार शेर्पा हाम्रो सम्धीलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, अनि कोरसहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहेँ है।
कोरसहरू
अब कोरसको नाम लिएर त लिन सकिँदैन होला, सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यही सँगसँगै अलिकति पर्सनालिटीमा चाहिँ धेरै हेल्प गरेको, हुन त सबैले गर्नुभएको छ है, नाम लिएन भनेर कोही पनि दुःखी चाहिँ नहुनु होला।
नहुनु।
तर पनि पर्सनालिटी अथवा यो प्रोजेक्टको लागि हामीलाई त्यो जुन टिमबाट भन्दा पनि पर्सनालिटीमा चाहिँ एकदम सपोर्ट गर्नुहुने होइन, हाम्रो अञ्जली मगर,
अन्जना।
अञ्जना मगर र अनि कमल दाई हुनुहुन्छ होइन, कमल दाई अनि विवेक दाईलाई चाहिँ म एकदमै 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 धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि उहाँ पनि हुनुहुन्छ।
रेखा बहिनी,
किन भन्दा यो विदेशमा आएर हुन त अरू साथीहरू पनि धेरै सपोर्ट गर्नुभएको छ है, फेरि नगरेको म भन्दिनँ, गर्नुभएको छ।
रेखा श्रेष्ठ।
तर हामीलाई पर्सनालिटीमा म आफै स्वयंलाई पनि पर्सनलबाट चाहिँ उहाँहरूले एकदमै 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 गरिदिनु भएको छ। त्यही भएर उहाँहरूलाई मैले दिन त केही पनि सकेको छैन, तर पनि
मेन चाहिँ हामीलाई कोरस खोज्न गाह्रो भएको थियो कि है। मेन चाहिँ हामीलाई एकदम किन कतिपयको चाहिँ कस्तो भयो भने कोरसको उसमा चाहिँ उहाँहरूले छुट्टी मिलाउनु भयो अनि हुन्छ भनेर भन्नुहुन्छ, अनि पछि फेरि नआइदिने त्यस्तो पनि भएको थियो।
नआइदिने त्यस्तो पनि भएको छ।
त्यही हो, धेरै
दुःख त सबैले गरिदिनु भएको हो, त्यसरी नाम लिन भनेर दुःख चाहिँ नमानिदिनु होला। यस्तो ठाउँमा आएर एकदमै युट्युब च्यानल चाहिँ आशिष ब्रोन युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला होइन, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, किनकि उहाँ पनि अगाडि बढ्न खोजिरहनु भएको छ भने सबैले एकदमै।
कसो गर्ने हो हेरिदिनु होला होइन, त्यही हो, कसो गर्ने हो चाहिँ हेरिदिनु होला युट्युबमा गएर। यस आशिष ब्लोन अफिसियल युट्युब च्यानलमा हामीले सपोर्ट गर्नुपर्छ, हामीले पनि सपोर्ट गर्नु होला।
ओके, धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनाको यो बहुमूल्य समयको लागि। लगभग लगभग हामीले सोध्न त सबै भ्याए कि भ्याएन त्यो थाहा भएन, जे जसो भए पनि हामीले दर्शकहरूको लागि रमाइलो रमाइलो कुराकानी आज आकाश र उमाजीसँग हामीले कुराकानी गऱ्यौँ। अहिले तपाईँहरूको अबको आउने म्युजिक भिडियोको लागि र अपकमिङ हरेक प्रोजेक्टहरूको लागि सफलताको कामनासहित यो कार्यक्रम आजको लागि यहीँ टुङ्ग्याउन चाहन्छु। दर्शक महानुभावहरूले अहिलेसम्म हामीलाई साथ दिएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते।